के छ, निकै छौ, आरामै छौ? म चाहिँ लाइब्रेरी जान रेडी भएको बिहानै न। I love library. ठिक छ। त्यो यो कहाँको पर्खी देखिँदैन त, एउटा गई अर्को निदो छ कुसे। ओ कुशराज,
Hello, good morning.
यसलाई चाहिँ बिहानै उठाइदिएको मैले पुष्पलाई। अहिले चाहिँ त्यो कुश बाहिर म यहाँ सुतिरहेको छौँ। यहाँ चाहिँ विपना, पर्ख अनि यो पुष्पी चाहिँ बसिरहेको थियो। ल अब म चाहिँ हिँडेको यहाँबाट। ए निस्किन लागेको। अब यो पार्क बनाएदेखि जो मान्छेहरूको भिड चाहिँ कहिले बेला खाली हुन्न यार। नाइस है। सो मिटअप गर्नको लागि बेस्ट प्लेस। रोड पनि क्या चमकदार देखिएको छ यो बिचमा रेखाहरू लगाएदेखि है। तर जति पनि डिफ्रेन्ट चाहिँ भइहाल्ने है, त्यो पिच गरेको रोड र कच्चीकोले कतिको त्यो डेभलपमेन्ट भएको छ भन्ने कुरा देखाउँछ क्या होइन। सो बेस्ट पार्ट है। सो जति सक्दो विकासको अगाडि बढ्दैछ नेपाल पनि। यहाँ लाइटै बलेको छैन, म पुगिसकेँ। क्या करोगे, क्या करोगे, क्या कर रहे हो, क्या करोगे बिडु। अब म पानी माथि ल्याउन जान्छु। दोस्त के गर्नु है, पढ्ने त मन लाग्दो रहेछ है, पढ्नु परिगयो। मैले उता उतै खाना पनि अहिले बनाएर ल्याइसकेँ। यसलाई चाहिँ यस्तो साइडमा राखौँ। This is mouse. अनि अहिले चाहिँ मेरो प्लान भनेको हल्का इन्टरप्रिटेसनलाई चाहिँ हेर्ने प्लान छ। अब ल्यापटप खोलौँ, इन्टरप्रिटेसन क्वेसन गरौँ है, अनि रफ कपी निकालौँ। तर इन्टरप्रिटेसन हल्का इन्डिपेन्डेन्ट जस्तै छ है, हल्का त्यो हल्का हुन्छ नि त्यो लिङ्क गर्ने मान्छेले भए पुग्छ होइन, हामीलाई चाहिँ त्यो गर्न आउँदैन क्या। तर केही छैन, ट्राई गर्नु पर्यो है। 20मा 10 कट्या त भइगयो त्यसमा इन्टरप्रिटेसनको सेक्सनमा, अनि अरू त देखा जाएगा होइन। अब यस्तो हो क्या, म त बात साँच्चै भनेको ओइ अट्टी हो यार त। यस्तै छ, पढ्नुपर्छ लाइफमा, इन्जोय पनि गर्नुपर्छ। इक्जाम आएर चाहिँ यस्तरी गरेर आएँ म चाहिँ। खै यार अस्ति पढाएको थिएँ सब बिर्सिगएछु। दिमाग कस्तो है बिर्सिने मलाई, तिमीलाई मलाई मात्रै हो कि तिमीलाई पनि हो? यति छिटो बिर्सिने क्या बानी पनि हो। बाफ्रे गाह्रो छ, गाह्रो छ भाइ। एसिसिए सिम्पल तरिकाले पढ्छु नसोचे हुन्थ्यो यार। खै यार हल्का चाहिँ पढ्नुपर्छ है, दुःख चाहिँ गर्नुपर्छ, त्यो फिल चाहिँ आउनुपर्छ। पास हुनलाई चाहिँ फिल चाहिँ आउनुपर्छ कि पढ्नुपर्ने रहेछ भन्ने। जबसम्म आउँदैन, जो मान्छेले आउँदैन नि त्यो मान्छे चाहिँ पढिरहेको छु भन्ने फिल नै नगरे हुन्छ क्या है। पढाइ चाहिँ पढ्नुपर्छ भन्ने त्यो तनाव चाहिँ आउनुपर्छ क्या एकचोटि एकचोटि पढ्ने बेलामा चाहिँ। भन्छ नि पढाइलाई रमाइलो गरेर गर्नुपर्छ भनेर मै भन्छु हुन त, तर कुनै एउटा सर्टेन टाइममा चाहिँ लाग्नुपर्छ क्या मैले पढ्नुपर्छ भनेर, बुझ्यौ नि। अरू ठिक छ, म चाहिँ अब पढ्न बसेको, इन्टरप्रिटेसन गर्ने प्लान छ। म धेरै बोलिनँ, लेट्स पढौँ है। अब के छ गाइस, ठिकै छौ? हामी यहाँ जुत्ता लाउन लगाएको, जुत्ता लगाएर यहाँबाट निस्किँदैछौँ। यसो मुख गरेर अनि त्यहाँ पुल खेलेर आउनु पर्ला। अब आधी घन्टा रेस्ट। नास्ता खाँदैन केटो भन न, फेरि मैले टिफिनमा खाना ल्याएर आएको थिएँ भनेको थिएँ बिहानै। सो नास्ता सास्ता खाइसकेँ। अब मलाई कसैको बाल छैन, कसले के भन्छ भन्ने म सोच गरी बस्ने मान्छे होइन। त्यसैले त मलाई कसैको बाल छैन भनिराख्छन्, के गर्छ यो मान्छे आज भोलि भनी। मैले केही गर्दैन बाबु, तँहरू गरिबस भन्छु भनी। के बोल्या के बोल्या, बाटोमा हेर्दा जिस्काको एउटी नानीलाई भन्छी के हो दाइ तेरो पारा पारा। मैले भन्दै बहिनी केही भनिनँ है। ल हुन्छ, म चाहिँ निस्केँ है। मैले त यसले मेरो कान पाक्छ कि भनेको केही पनि भएन यार। आइएम मतलब फिजिकल्ली त ठिकै छु यार, मान्छे हल्का मोटाएको भए ट्याक्कै जेन्सन लगाएको भए हुन्थ्यो है। तर के गर्नु, मोटाउने भन्ने जिन्दगीमा लेखे होइन क्या। म 9 क्लासदेखि मोटाउन छोडेको खै मोटाउँदै मोटाउँदैन यार। त्यतिखेर चाहिँ हल्का हल्का थिएँ, गाला आएको थिएँ, अहिले त मलाई गाला चौरी पऱ्यो यार। तर मान्छे चाहिँ ह्यान्डसम है, आफ्नो तारिफ गर्ने आफै हो क्या, होइन? फर्स्ट आफूलाई नै गर्नुपर्छ क्या, अरूलाई केही गर्नु अघि। सो ठिक छ, म चाहिँ अब निस्केँ ल यहाँबाट। केटाहरू आएछन्, रबिन र क्रिस नास्ता खाना गएको छन्। मैले चाहिँ भात खाइसकेँ। खाने केटा भनेको रबिनले भात खाएर घरबाट आएर रहेछ, क्रिसले चाहिँ खाएर हिँड्छ जान लाग्यो। अब म चाहिँ गएँ ल। धन्दा छ, एउटाको ल्यापटप यता फर्क्यो, एउटाको ल्यापटप यता है, मेरो चाहिँ यतापट्टि बसिरहेको छु म। उनी बिरुवाका चिल्ला पातहरू दुईजना। लुकाउदी बारी कुजरा तेरो भात लैगिए। ओइ अर्को के तर चम्मच चम्मच छ नि त त्यहाँ। के गर्दो भन्ने कागज नि चिरो परि परि गइगयो चम्मचले खानु जोडी पऱ्यो, कागजले भात खाँदो। यस्ता छन् घरमा नमुना। यता हेर, यो पर्खे। यसको नि किन हेपेको खाना नास्ता दिएर? बिचरा पिटिदिन्छु भन्न। दाँत देखा यता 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 हेर यता। यीहरू त आफै भाँची भाँची।
रिक्याप।
हामी चाहिँ तिन भाइ एकछिन हावा खान आएको छौँ। अनि यो कस्तो लागिरहेको होला काठमाडौँ अहिले?
ठिक लागिरह, राम्रै लागिरहेको छ।
राम्रो लाग्यो भने भाइ पनि भएर, नत्र एक्लै आयो त अनि हुन्थ्यो। ठिक छ त्यही पनि। अनि यसको अबको एक हप्तामा इक्जाम छ के होइन, महानगरको स्कलरसिप छ।
हजुर हजुर।
अनि यो मान्छेलाई फेरि इङ्ग्लिसै आउँदैन के, त्यो समस्या छ। तर अरू पार्टमा चाहिँ स्ट्रङ छ जस्तो लागिरहेछ। के पास होला त?
भइहाल्छु।
भइहाल्छु भन्दा भाइ सामाजिकमा त खुर्रो छ। यो हाजिरी जवाब भन्ने हुँदो रहेछ गाउँतिर, त्यसमा चाहिँ यो मान्छे हल्का ठिकै रहेछ। यसको नेपाली ब्याकग्राउन्ड राम्रो छ, तर इङ्ग्लिसले गर्दा चाहिँ हल्का ऊ अब बुझाउन गाउँको एजुकेसन सिस्टमै त्यस्तै छ है। केही भन्नु छैन अरू है। है केही भन्न चाहन्छस् तैँले गाउँको एजुकेसन सिस्टमलाई?
केही भन्न चाहन्न अहिले चाहिँ।
भन्न भन्, के भन्न चाहन्छस् भन्, कस्तो हुनु पऱ्यो शिक्षा, के तँलाई के लागिरह, यदि म पहिल्यैदेखि यस्तो उस्तो भइदिएको भए पहिला अनि मेरो यस्तो हुन्थ्यो भन्ने होला नि त केही भनाइ।
हजुर हजुर।
मतलब हो के साँच्चै भनेको जति गरे पनि अब यदि कति अवसरबाट वञ्चित हुन्छन् थाहा छ बच्चा बच्चीहरू है। म त अरू केही बोल्न चाहिनँ। पनि फिर्ता ल्याइआएछु कहाँबाट। यी ट्याक्कै पारेर फ्रेस भयो, 2 घन्टाको निन्द्रा, बाहिर घुमेर आइयो। अब 2-3 घन्टा त मजाले लङ क्वेसन गर्छु होला, तर भ्लग चाहिँ छिटै इन्ड गर्नेवाला छु है। अनि यस्तै छ, ठिक छ नि, पढ्नु पर्यो। धन्यवाद यतिसम्म भ्लग हेरिदिनु भयो है। अरू त केही छैन, लाइफमा कहिलेकाहीँ रमाउनुपर्छ भाइ। निन्द्रा डिस्टर्ब नगरे मस्तले सुत म जस्तै 7-8 घन्टा है। म बिहान उठ्दा बित्तिकै लाइब्रेरी हिँडिदिन्छु र, तर भोलि चाहिँ हिँड्दैन, भोलि चाहिँ भोलि चाहिँ बिहान खानासाना खाएर जानु पर्ला होइन। ल ठिक छ, लङ क्वेसन हेरेको छैन हौ, अब एकछिन रिभिजन पनि गर्नु छ। यहाँ हड्डी देखियो क्या म्याला, मान्छे त फेरि हो नि त फेरि।
मान्छे नि हड्डी हुन्छ नि, हड्डी।
ल thank you guys है, यति हेरिदिएकोमा धन्यवाद। अब भाइ बहिनीहरूको पनि महानगरको इक्जाम छ, यो भ्लग बनाउँदा बनाउँदै फेरि एडिट गर्न पनि टाइम लाग्दो हो, तर एडिट यसलाई सिकाइदिएको छु, हल्का हल्का गरिदिन्छु यसले। अनि भ्लगै बनाउनु बिर्सिँदो रहेछु क्या आज, केटाहरूसँग पनि बनाएन। ल ठिक छ, अरू जे हुनु भइहाल्यो है।